नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू आज एउटा न्युज मैले यहाँनिर भेटेको छु साथीहरू, राइट सञ्चार न्युज भन्नेले एउटा यस्तो किसिमको चाहिँ यहाँ पोस्ट गरेको हामीले देखिरहेका छौँ साथीहरू। अहिले नेपालमा भव्य राजनीति लागिरहेको छ। हर्क साम्पाङ आफ्नो राजनीतिक माहौल बनाउन पश्चिमतिर पनि गइरहेका छन्, पूर्वतिर पनि गइरहेका छन्, मध्यमतिर पनि गइरहेका छन्। नेपालैभरि अहिले हर्क साम्पाङ आफ्नो चुनावी प्रचार प्रसारको लागि हिँडिरहेका छन्। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाह पनि पूर्वमा आफ्नो हेर्नुहोस् त चुनावी प्रचार प्रसारको लागि गइरहेका छन् हेर्नुहोस् है। र राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीको गठबन्धन भएको थियो साथीहरू, तर 12 दिन पनि गठबन्धन टिक्न सकेन, उनीहरू फुटेर गए हेर्नुहोस् है। र हर्क साम्पाङ चाहिँ कोहीसँग पनि नमिल्ने भनेर आफ्नो अडान कसिरहेका थिए, तर आज यो राइट संसारले एउटा पोस्ट गरेको छ साथीहरू। यो के हो, वास्तविकता के हो साथीहरू, तपाईँलाई के लाग्छ? आज हेरौँ राइट संसारले के न्युज लेखेको छ र सामाजिक सञ्जालमा नेपालको राजनीति कसरी लागिरहेको छ र अहिलेको परिस्थितिमा नेपालको राजनीतिक माहौल कस्तो रहेको छ र सामाजिक सञ्जालमा राजनीतिक माहौलबारे कसले के भनिरहेका छन्, लेटेस्ट विषयहरू के के रहेको छ भन्ने सन्दर्भमा आज म तपाईँलाई जानकारी गराउनेछु। अत्यन्तै महत्त्वपूर्ण छ भिडियो। अहिलेको सन्दर्भमा तपाईँले देख्न सक्नुहुन्छ नेपालमा राजनीतिक माहौल यस्तो तरिकाले ततिरहेको छ कि साँच्चीकै नेपालमा केही कायापलट हुन लागिरहेको छ। र विश्वको इतिहासमा हेर्ने हो भने साँच्चीकै सामाजिक सञ्जालमा यसरी राजनीति लागेको नेपालमै प्रथम हुन पनि सक्छ है साथीहरू। हेर्नुहोस् त, यो किसिमको राजनीति सायदै अन्त लागेको होला र साथीहरू त्यस्तो देखिन्छ माहौल हेर्नुहोस् है। र अब आज राइट संसारले एउटा यहाँनिर पोस्ट गरिरहेको छ, कसैसँग कहिल्यै गठबन्धन गर्दिन भन्दै आएका हर्क साम्पाङ आफ्नै सार्वजनिक घोषणाबाट पछि हट्दै श्रम संस्कृति पार्टी र सुदन किराँतीको नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा बीच चुनावी तालमेल हुने पक्का भएको छ भनेर यसरी पोस्ट गरेका छन् हेर्नुहोस् है। आगामी फागुन 21 गते हुने आम निर्वाचनका लागि यी दुई पार्टीले विशेष गरी दुईवटा निर्वाचन क्षेत्रलाई केन्द्रमा राखेर मोर्चाबन्दी गरेका हुन्। सम्झौता अनुसार सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा हर्क साम्पाङको उम्मेदवारीलाई प्रगतिशील लोकतान्त्रिक पार्टीले समर्थन गर्नेछ। यसैगरी भोजपुरमा श्रम संस्कृति पार्टीका उम्मेद्वार ध्रुव राईलाई सुदन किराँतीको टोलीले सघाउने सहमति भएको छ भनेर चाहिँ नि एउटा राइट संचार न्युजले यसरी चाहिँ नि पोस्ट गरेको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ के साँच्चीकै हर्क साम्पाङ र चाहिँ सुदन किराँतीको राष्ट्रिय लोकतान्त्रिक पार्टीको तालमेल हुने हो त, चुनावी तालमेल हुने हो के हो वास्तवमा, यो वास्तविक घटना के हो साथीहरू? हर्क साम्पाङले त अस्ति नै भनेका थिए कि हाम्रो कुनै पनि गठबन्धन छैन, हुने छैन भनेर सुदन किराँतीसँगको पोस्ट गरेका थिए साथीहरू। हेर्नु साथीहरू, र तर अहिले फेरि यसरी समाचार आइरहँदाखेरि यसलाई कसरी कुन रूपमा लिने हो साथीहरू, तपाईँ आफै लेख्नु होला है त साथीहरू। र अब आज विभिन्न सामाजिक सञ्जालमा उठेका विषयहरू म आज उठान गर्नेछु। हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ लगायतका अहिले जुन राजनीतिमा आएका नयाँ फेसहरू छन् उनीहरू के गरिरहेका छन्, आफ्नो चुनावी अभियानलाई कसरी अगाडि बढाइरहेका छन्, प्रचार प्रसार अभियानलाई कसरी बढाइरहेका छन् र पुराना राजनीतिक दलहरू पनि आफ्नो राजनीति बचाउन, आफ्नो राजनीति टिकाउन र सत्ता फर्काउन र चुनावमा बहुमत ल्याउनको लागि के के किसिमका हरकतहरू गरिरहेका छन्, ती सम्पूर्ण कुराहरू आजको भिडियोमा म तपाईँलाई जानकारी गराउनेछु। भिडियो यति महत्त्वपूर्ण र संवेदनशील छ साथीहरू, देश बनाउने अभियानमा जुटिरहेका छन् र हाम्रो देश अहिले सरकारविहीनको अवस्था छ हेर्नुहोस् साथीहरू। किनकि अब सरकारमा निर्वाचन गराऊ र देशलाई एउटा मार्गनिर्देश गर भनेर पठाएका नेताहरू धमाधम राजीनामा दिँदै अहिले उम्मेद्वार बन्दै हेर्नु त यो किसिमको परिपाटी भइरहेको छ हाम्रो नेपालमा। भनिसके पछाडि देशको माया कसलाई चाहिँ छ त यहाँ हेर्नुहोस् त साथीहरू, निर्वाचन गराऊ होइन, देशको यो परिस्थितिलाई सम्हाल भनेर पठाएको मन्त्रीहरू धमाधम राजीनामा दिँदै कोही राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै कोही स्वतन्त्र उम्मेद्वार भन्दै ड्याङ्की ड्याङ मनोनयन दर्ता गराइराखेको अवस्था छ हेर्नुहोस् त साथीहरू। भनिसके पछाडि जिम्मेवारी छ एकातिर र काम कर्तव्य छ अर्कोतिर। भनिसकेपछि यही परिपाटीले हाम्रो देश भलखाडोमा गएको हो कि होइन साथीहरू? हेर्नुहोस् त साथीहरू। तर अहिले हेर्नुहोस् त, बरु बालेन शाह त्यो बेलामा जेनजीहरूले प्रधानमन्त्री बनिदिनु।
न हजुर भन्दाखेरि उनी गएनन्। उनलाई निर्वाचन लड्नु थियो, उनी निर्वाचनमा अगाडि बढ्नु थियो र निर्वाचनबाटै उनी प्रधानमन्त्री 5 वर्षको लागि बन्ने उसको सपना थियो, सङ्कल्प थियो भने त्यो सही थियो, वास्तवमा सही रहेछ भन्ने कुरा। तर के छ भन्दाखेरि सञ्चार मन्त्री बनाइदिएको छ, सञ्चार मन्त्री पनि राजीनामा दिएर गएको छ। अर्को चाहिँ कुन मन्त्री, ऊ पनि चाहिँ ऊर्जा मन्त्री पनि राजीनामा दिएर पार्टी खोलेको छ। हुँदा हुँदा हेर्नुहोस् त, महावीर पुन म त यो त कहिले मन्त्री छोड्नु जस्तो भइसक्यो, म त गर्दिनँ राजनीति भन्ने मान्छे शुद्ध स्वतन्त्रबाट उम्मेदवार भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब यस्तो ताल भइसके पछाडि कसरी बढ्छ त देश? हेर्नुहोस् त, कसरी देशले चाहिँ कायापलट फेर्छ, कसरी देश सकारात्मक दिशातर्फ जान्छ, कसको विश्वास गर्नु यहाँनिर? हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त, विश्वास कसको गर्ने, बडो चाहिँ गम्भीर प्रश्न उठ्छ। हेर्नुहोस् है, नैतिक प्रश्न उठ्छ। म राजनीति गर्ने होइन, हाम्रो त जिम्मेवारी गराउने हो, हामी निर्वाचन गराउने हो, हाम्रो जिम्मेवारी पुरा गर्ने हो, हामी राजनीतिमा आउने छैनौँ भन्दै सञ्चार मन्त्री कुर्लिँदै थिए साथीहरू त्यति बेला। तर अहिले हेर्नुहोस् त, थपक्कसँग यो कुर्सीमा के छ के साथीहरू, जादु के छ यो कुर्सीमा, बडो यो अचम्मको कुरा छ। हेर्नुहोस् है, अब यस्तो छ। त्यसो हुनाले गर्दा पनि भिडियो एकदमै संवेदनशील छ, महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, नेपालको राजनीतिक माहौल कस्तो लागिरहेको छ त्यो विषयमा आफ्नो धारणा पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला है साथीहरू, किनभने 30,000 सब्सक्राइबर कम्प्लिट भएको छ र तपाईँहरूको साथ सपोर्ट र मायाको कारणले नै आज म निरन्तर रूपमा भिडियो बनाउन अथवा कन्टेन्ट क्रिएट गर्न सकिरहेको छु र तपाईँको लागि जानकारी पनि र मेरो लागि पनि जानकारी, तपाईँको विचार सङ्कलन गर्ने र चाहिँ के आएको छ नयाँ विषयवस्तु तपाईँलाई जानकारी गराउने प्रयत्न गरिरहेको छु। तसर्थ पनि यो कार्यलाई निरन्तरता दिनको लागि पनि र भोलिको दिनमा अझै तपाईँ हाम्रो सकारात्मक सोच विचार लिने र चाहिँ देशको विकृति विसङ्गति विरुद्ध खबरदारी गर्ने र चाहिँ सही सत्य कुराहरूलाई चाहिँ प्रोत्साहन गर्ने, सही हो भन्न सक्ने एउटा सचेत युवाहरूको, सचेत नागरिकहरूको एउटा समूहको रूपमा हामी विकसित भइरहेका छौँ। तसर्थ पनि तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने अनुरोध पनि गर्दछु। र म लाग्छु भिडियोको विषयतर्फ। आजको भिडियोको विषय अघि मैले भनिसकेँ, सञ्जालमा के के आएका छन् नयाँ विषयवस्तुहरू र राजनीतिक माहौल कस्तो भइरहेको छ र के के आइरहेको छ सञ्जालमा राजनीतिक माहौल बारे भन्ने विषयमा जानकारी गराउने भनिसकेको छु। र अब यहाँनिर धेरै पोस्टहरू आउने गर्छ हर्क साम्पाङको, होइन? हर्क साम्पाङको पोस्ट अब फेसबुकमा स्क्रोल गर्दै जाँदाखेरि जहिले पनि न्यू फिडको अग्रपङ्क्तिमा पर्छ र आज पनि ठ्याक्कै तपाईँको चाहिँ यहाँनिर अगाडि नै आइसकेको छ। मैले पाथिभरा मातालाई भाकेर भने मेरो राजनीतिक जीवनमा एक पैसा भ्रष्टाचार गरेर खाएको पल त्यही मेरो मरण होस्। सिंहदरबार खरानी बनाउनेहरूले चाहिँ के मागेछ जनता जान्न चाहन्छ भनेर। हेर्नुहोस् त, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भनिएका बालेन शाह पाथिभरामा गएर दर्शन गरेका छन्। हेर्नुहोस् है, दर्शन गरिसकेका छन् र अब हर्क साम्पाङले पनि पाथिभरामा गएर दर्शन गरिसकेका छन् र उनले त त्यहाँ के कमिटमेन्ट पनि गरेका छन् भन्दाखेरि चाहिँ नि, मेरो यदि जीवनकालमा चाहिँ भ्रष्टाचार गरेर एकै पैसा पनि मेरो मुखमा परेछ भने मेरो मरण त्यहीँ होस् र चाहिँ सिंहदरबार खरानी जलाउनेहरूले के गरे भन्ने प्रश्न उहाँको रहेको छ। भनिसके पछाडि हर्क साम्पाङले चाहिँ मैले यदि भ्रष्टाचार गरेको रहेछु भने र मेरो त्यो भ्रष्टाचार गरेको चाहिँ पैसा अथवा चाहिँ केही कुराहरू मुखमा पर्यो भने मेरो मरण त्यही बेला होस् भनेर उनले कमिटमेन्ट गरे भने बालेन शाहले चाहिँ के कमिटमेन्ट गरेछन् त? हेर्नुहोस् त, हर्क साम्पाङले त सार्वजनिक रूपमै पाथिभरामा गएर जनतालाई साँची राखेर जनतालाई खुलस्त रूपमा मैले यो मागेँ है भनेर उनले भनेका छन् भने बालेन शाहले के मागेका छन् भन्ने कुरा चाहिँ खुलाइएको छैन र हर्क साम्पाङले के मागेछन् जनता जान्न चाहन्छ भनेर प्रश्न गरिरहेका छन्। हेर्नुहोस् त, अब पाथिभरा हेर्नुहोस् है, देउतालाई समेत अब यहाँनिर दुविधा हुने भयो। हेर्नुहोस् है साथीहरू, अब भगवान्लाई समेत मान्छेले यति अप्ठ्यारो स्थिति पारिदियो। अब हर्क साम्पाङले त्यो किसिमको कमिटमेन्ट गरेका छन्। बालेन शाहले कस्तो किसिमको चाहिँ त्यहाँनिर प्रार्थना गरे, के भाकल गरे साथीहरू। अब भोलि हर्क साम्पाङको सुन्ने हुन् कि पाथिभरा माताले कि बालेन शाहको सुन्ने हुन् त साथीहरू? कसको माग सुन्ने त? भगवान्ले पनि कसलाई चाहिँ नि दिने हुन् त? उद्धार कसको गर्ने हुन् त? हेर्नुहोस् त, बडो चाहिँ गम्भीर विषय छ। तर भगवान्ले पनि पक्कै पनि भगवान् हुन्, मान्छेले भन्दा माथिबाट चाहिँ सोच्छन् होला, माथिबाट बुझ्छन् होला, माथिबाट सृष्टिकर्ता हुन्। उनले भोलि देशकै लागि चाहिँ सही सत्य मान्छे र देशको लागि सही र देशैको लागि चाहिँ राम्रो हुने पात्रलाई पक्कै पनि अगाडि बढाउँछन् भन्ने हामीले बुझेका छौँ। हेर्नुहोस् है, अब यस्तै गरेर हेरौँ साथीहरू, बालेनलाई सानो बुवाले समेत चिनेपछि पुरै ध्यान बालेनतिरै भनेर चाहिँ नि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। सानो बाबुले पनि बालेनलाई चिने भन्ने कुराहरू आइरहेको छ हेर्नुहोस् है। अब यता फेरि ऋषि धमला दाईलाई चाहिँ गजबकै चाहिँ नि के राजनीति लागिरहेको छ हेर्नुहोस् साथीहरू। राष्ट्रिय जनता पार्टी कि के हो उहाँको मोबाइल चुनाव चिन्ह भन्ने खालको कुराहरू आइरहेको छ र उहाँ चाहिँ आरा रेट्दै हुनुहुन्छ हेर्नुहोस् है साथीहरू। उहाँलाई राजनीति लागिरहेछ, मजाले लागिरहेको छ। यतिखेर रौतहटमा गएर चाहिँ नि उहाँले हेर्नुहोस् त साथीहरू आरा रेटिरहेका छन्। हेर्नुहोस् त घरि चाहिँ उनी के उखु बोकिरहेका छन्, घरि रोइरहेका छन्, घरि चाहिँ नि के भन्दाखेरि दुनोट बनाइरहेका छन्, घरि के गरिरहेका छन्। जे होस् धमला दाजुलाई पनि गजबकै राजनीति लागेको छ। पत्रकारिता छोडेर उहाँ चाहिँ नि पत्रकारिता छोडेर यता राजनीतिमा आइरहेका छन् हेर्नुहोस् है। अब यहाँ फेरि नायिका केकी अधिकारीले लेखिन् कडा स्ट्याटस, गाडीको स्रोत खोजियो भनेर नरिसाउ बालेन, गाडीको स्रोत खोजियो भनेर रिसाउनुहुन्न, बालेनलाई पनि भ्रष्ट बन्न नदिनको लागि प्रश्न आवश्यक छ। भलै बालेन केही बोल्दैनन्, आजको बालेनको क्रेज 62-63 ताका प्रचण्डको थियो, 72 ताका खड्ग प्रसादको थियो, अहिले 82मा बालेनको क्रेज छ। यस्ता कुरा नौला होइनन्, हाम्रो समाज नायक खोजिरहेको अभागी समाज हो। स्मरण रहोस्, प्रत्येक दशकको नायक खलनायक भएको इतिहास छ हामीसँग, संशय जरुरी छ भनेर लेख्नु भएको छ हेर्नुहोस् है। अब केकी अधिकारीले पनि चाहिँ नि स्ट्याटस पोस्ट गरेका छन् र बालेन शाहको चाहिँ नि गाडीको स्रोत खोजिरहेका छन् र स्रोत खोज्दैमा डराउनु पर्दैन र चाहिँ भ्रष्ट बन्न नदिनुको लागि प्रश्न आवश्यक छ भन्ने कुरा उहाँको पनि एकदमै सही लागेको छ हेर्नुहोस् है। र अब अन्य कुराहरू हेर्दै जाउँ। बालेन शाहको 8 करोडको गाडीको विषयमा लेखेको चाहिँ नि केकी अधिकारीले लेखेको कुरालाई आमचोक चौतारी भन्नेले पनि यसरी फेरि रिपोस्ट गरेको कुराहरू छ हेर्नुहोस् है। अब यहाँ हेरौँ, हर्क साम्पाङ भन्नुहुन्छ, म क्रिस्चियन होइन, म सनातनी किराँतीको छोरा हुँ, म नेपालको सबै धर्म संस्कृति र परम्पराको रक्षा गर्नुपर्छ भन्ने मान्यता राख्छु। देश बचाउन जात धर्म वाद र पार्टीभन्दा माथि उठ्नुपर्छ। मेरो राजनीति धर्म र जात होइन, नेपालको रक्षा गर्ने राजनीति हो भनेर चाहिँ नि यस्तो पोस्ट आइरहेको छ। अब यो पोस्टको पनि वाहवाही भइरहेको कुराहरू छ सामाजिक सञ्जालमा हेर्नुहोस् है। अब पटक पटक सामाजिक सञ्जालमा चाहिँ अबको प्रधानमन्त्री को होला भनेर चाहिँ नि प्रश्न गरिरहेका छन्। एकमा बालेन शाह, राजेन्द्र लिङ्गदेन, हर्क साम्पाङ, गगन थापा, केपी शर्मा ओली, प्रचण्ड भनेर चाहिँ नि मत यहाँ डिजिटल मत हेर्नुहोस् त, यहाँनिर सामाजिक सञ्जालमा नै निर्वाचन गराइराखेका पनि छन् साथीहरू। हेर्नुहोस् त, आफ्नो समर्थकले आफैलाई चाहिँ नि आफ्नो समर्थकले ड्याङ कि ड्याङ भोट गरिराखेको अवस्था छ हेर्नुहोस् है। यस्तै गरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, रासोपा भारतको प्रयोजनमा बनेको पार्टी हो हर्क साम्पाङ भनेर दैनिक न्युज नेपालले यसरी लेखेको छ हेर्नुहोस् त। राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै भारतको प्रयोजनमा बनेको पार्टी हो त साथीहरू? के लाग्छ तपाईँलाई त्यो विषयमा पनि लेख्नुहोला हेर्नुहोस् है। यस्तै गरेर अन्य पोस्टहरू हेर्दै जाँदैछु साथीहरू। यति बेला चुनावी माहौल ततिराखेको अवस्थामा आफ्नो आफ्नो धारणा व्यक्त भइरहेको हामीले देखिरहेका छौँ। यहाँनिर चाहिँ नि तपाईँले देख्न सक्नुहुन्छ, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो जो छ समर्थक उसले आफ्नो पार्टीको प्रचार प्रसार र चाहिँ नि आफ्नो पार्टीका गलत कुराहरूलाई लुकाउने र हाम्रो पार्टी यस्तो राम्रो पार्टी भनेर चाहिँ नि प्रचार प्रसार गरेको देखिन्छ। हर्कलाई भोट हाल्ने देश रहँदैन, अहिले भारतीय गाडी र माडवाडीको गाडीले बुझाएको छ भनेर यस्तो लेख्नु भएको छ। हर्क साम्पाङ आफैले लेख्नु भएको छ। यो के लेख्नु भएको हो यसलाई अब तपाईँहरूले आफै बुझ्नुहोला। अब मैले छोडेको 2 दिन भएको छैन, पानीको सर्टेज सुरु भयो रे, कता कता भन्ने आउन थाल्यो भनेर यहाँनिर चाहिँ नि कुरो आइरहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङले मेयर पदबाट राजीनामा दिने बित्तिकै पानी सर्टेज भयो भन्ने कुराहरू आयो साथीहरू। अब तपाईँलाई के लाग्छ साथीहरू, साँच्चीकै हर्क साम्पाङ निक्लिने बित्तिकै धरानमा के भइरहेको छ त? यो बडो चाहिँ गम्भीर विषय पनि रहेको छ हेर्नुहोस् है। दिपेश भन्नेले यहाँनिर एउटा दिपेश भन्ने पेजबाट एउटा आइरहेको छ, राजेश पाल राई र हर्क साम्पाङको फोटो। सूचना सूचना सूचना, संस्कृति पार्टीको टी सर्ट बनाउनु सहयोग गर्ने सहयोगीदाताहरूले थाहा पाइराख्नुपर्ने एउटा महत्त्वपूर्ण सूचना। एउटा टी सर्ट बनाउन 350 मात्र लाग्छ। सहयोगीदाताहरूलाई एउटा टी सर्टको 500 भनेर 150 कमिसन खाने गरेको एकजना टी सर्ट बनाउनु सहयोग गर्ने सहयोगीदाताले थाहा पाएको रहस्य भनेर हेर्नु त, टी सर्टमा कमिसन खाएको भन्ने कुराहरू आइरहेको छ। अब यो कुन हिसाबले पोस्ट गर्नुभयो र यो समाचारको सत्य तथ्य स्रोत के हो र यो कसरी तपाईँले पोस्ट गर्नुभयो, यो विषयमा पनि लेखिदिनु भए अझ बेटर हुन्थ्यो। हर्क साम्पाङ र राजेश राई जस्तो चर्चित व्यक्तिको फोटोलाई यसरी मेन्सन गरेर चाहिँ नै त्यो किसिमको कुराहरू लेख्नु कतिको जायज हुन्छ हेर्नुहोस् है। यस्तै गरेर अन्य पोस्टहरू हामी हेर्न जाउँ साथीहरू। काठमाडौँ महानगरपालिकामा बालेन शाह बाहिरिएसँगै एमालेको विकास भनेर चाहिँ नि सुनिता डङ्गोल र फोहोरको चाहिँ डङ्गुर यहाँनिर राखिएको छ हेर्नुहोस् है। बडो गजब गजबको राजनीति लागिरहेको छ। एउटाले अर्कोलाई कसरी खुइलाउने, अर्कोले अर्कोलाई कसरी खुइलाउने, यहाँ चाहिँ बडो अचम्मको कुराहरू रहेको छ। यो राजनीति भन्ने चिजै एउटाले अर्कोलाई नराम्रो भन्नै पर्ने, एउटाले अर्कोलाई खुइलाउनै पर्ने बडो अचम्मको संस्कार छ क्या हाम्रो राजनीतिक संस्कार। कस्तो अचम्मको राजनीतिक संस्कार हेर्नुहोस् त। नेपालमा जहिले पनि यस्तै लफडा गर्नुपर्ने, नेपालमा एउटाले अर्कोलाई ब्लेम लाउनै पर्ने, अर्कोले अर्कोलाई चाहिँ यसरी चाहिँ दोष लाउनै पर्ने कस्तो किसिमको परिपाटी हो साथीहरू। साँच्चीकै हामी कुन संस्कारमा छौँ? हर्क साम्पाङले संस्कृतिको कुराहरू गरिरहेका छन्, संस्कृति प्रविधि र के को कुरा गरिरहेका छन्, प्रकृतिका कुरा गरिरहेका छन्, तर हामीसँग के चिज चाहिँ छ त हेर्नुहोस् त साथीहरू, बडो अचम्मको छ। तर हर्क साम्पाङले पनि अरू राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, बालेन शाह लगायतका व्यक्तिहरूलाई दोष लगाइरहेका छन् भन्ने कुराहरू आइरहन्छ हेर्नुहोस् साथीहरू। त्यसो भएको कारणले हाम्रो राजनीतिक संस्कार अलिकति चेन्ज गर्ने पो हो कि भन्ने खालको कुराहरू छ है। यस्तै गरेर यी दुईजना हर्केका अराजक नेता भनाउँदाहरू हुन्। छेत्री बाहुन समुदायलाई मार्नुपर्छ, काट्नुपर्छ, देश निकाला गर्नुपर्छ भन्नेहरू यिनीहरू नै हुन्। छेत्री बाहुन यो देशको नागरिक नै होइन भनेर चिच्याउने यिनीहरू नै हुन्। अब यिनीहरूलाई तपाईँहरूले भोट दिने नदिने तपाईँको हातमा छ। देश र मिलेर बसेको नेपाली समाज भाँड्ने यिनैहरू नै हुन्। अब यी मुलाहरूबाट देश र समाज बन्छ भनेर सोच्न कहाँसम्म सही होला, आफै मूल्याङ्कन गर्नुहोला। अहिले त झन् गुरु पनि त्यस्तै अराजक फेला परेको छ। त्यसैले आफ्नो अमूल्य मत खसाल्नु अगाडि यिनीहरूको अनुहार मजाले सम्झेर खसाउनु होला भनेर नरेन्द्र नयनले कमेन्ट गर्नुभएको छ हेर्नुहोस् है, पोस्ट गर्नुभएको छ हेर्नुहोस् है। यहाँनिर यो किसिमको पोस्ट आएको छ। आर्यन राई र अर्को एकजना व्यक्तिको फोटो आइरहेको छ हेर्नुहोस् है। जितेन किराँतीको, जितेन बान्तावा र आर्यन राईको फोटोलाई मेन्सन गरेर यो किसिमको पोस्ट आइरहेको छ साथीहरू हेर्नुहोस् है। यस्तै गरेर अन्य पोस्टहरू हेर्दै जाउँ साथीहरू, किनकि नेपालमा राजनीति मजाले लागेको छ र राजनीति लाग्दै गर्दाखेरि सुर्खेतमा 3500 जना एकै दिन पार्टी प्रवेश माटो भनेर फेरि यहाँ आइरहेको छ। हर्क साम्पाङको संस्कृति पार्टीमा एकै दिनमा 3500 पार्टी प्रवेश गरेको कुराहरू आइरहेको छ। त्रिमूर्ति इन्ट्रिजको नाममा दर्ता गाडी चढ्न पाइन्छ भनेर केशव राईले यसरी बालेन शाहको फोटो मेन्सन गरेर चाहिँ त्रिमूर्ति इन्डस्ट्रिजको नाममा दर्ता भएको गाडी चढ्न पाइन्छ भन्ने कुरा आएको छ यहाँनिर चाहिँ, किनकि 8 करोडको गाडी हो भन्ने यो एउटा चर्चा आइरहेको छ सामाजिक सञ्जालमा। बालेन शाहले चढेको गाडीको चर्चा आइरहेको छ। यस्तै गरेर हर्क साम्पाङ रेभुलेसनले पोस्ट गर्नुहुन्छ, म यो देशलाई हङकङ सिङ्गापुर जस्तो बनाउँछु, रेल र ग्यासको पाइप जोडिदिन्छु भन्दिनँ, तर गाउँ गाउँमा इलम उद्यम गरी जिउ बजार व्यवस्थापन गर्नेछु, माफिया र बिचौलिया होइन, उत्पादक किसान र साना व्यवसायीको पक्षमा नीति बनाउनेछु, यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउनेछु भनेर हर्क साम्पाङले यस्तो किसिमको पोस्ट गरेका छन् हेर्नुहोस् है। यतिखेर सबैले देश बनाउँछु देश बनाउँछु भनेर लागि परेका छन्। योभन्दा अगाडि पनि विभिन्न चाहिँ नि शीर्ष नेताहरूले देशलाई सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्ने कुराहरू गरिराखेको हामीले सुनिरहेका छौँ र नयाँबाट पनि विभिन्न किसिमका चाहिँ नि एजेन्डाहरू हामीले सुनिरहेका छौँ र अब कसले कसलाई पत्याउने, कसले कसलाई चाहिँ ध्यान दिने भन्ने कुराहरू रहेको छ र नयाँबाट पनि देशको विकास हुन सम्भावना छ या छैन, अथवा पुरानोबाट जुन किसिमको कुराहरू भयो नयाँबाट पनि त्यही किसिमको कुराहरू पो हुने हो कि भनेर जनताहरू सशङ्कित पनि भएका छन्। झापा 5मा समीर तामाङ भनेर चाहिँ आइरहेको छ हेर्नुहोस् है। खाली खुट्टा उहाँनिर चाहिँ धरानबाट झापासम्म पुग्नु भएको र प्रचार प्रसारमा लागिराख्नु भएको समीर तामाङ अहिले केपी शर्मा ओली, बालेन शाहको प्रतिस्पर्धी माटोबाट उहाँ बनिराख्नु भएको छ र त्यसरी नै विभिन्न ठाउँमा अहिले माटोको चाहिँ प्रतिनिधिहरू उठिरहेका छन्। माटोका नेताहरू अहिले चाहिँ ठाउँ ठाउँमा चाहिँ छन् साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। समीर तामाङको पनि चर्चा परिचर्चा निकै नै छ भोजपुरमा। ध्रुव राईको पनि निकै नै ठुलो चर्चा परिचर्चा रहेको छ। नेपाली काङ्ग्रेसबाट बालकृष्ण थापा, नेकपा एमालेबाट शेरधन राई र चाहिँ माटोबाट ध्रुव राईको प्रतिस्पर्धा गतिलै प्रतिस्पर्धा हुन्छ भनेर चाहिँ यहाँनिर पनि ठुलो चर्चा परिचर्चा भइरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है साथीहरू, यसै गरी अजम्बर काङमाङ पनि चाहिँ यता नेपाली कम्युनिस्ट पार्टीबाट अजम्बर काङमाङको पनि चाहिँ यहाँनिर उम्मेदवारी छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि राई राई बिचमा यहाँनिर भिडन्त हुने भयो भन्ने खालको पनि चाहिँ कुराहरू चर्चा परिचर्चा भइरहेको छ। यस्तै गरेर रासोपा उम्मेद्वारले 152 सिट ल्याउँछु भन्दा अतिरञ्जित नहुने, तर हर्क साम्पाङले प्रधानमन्त्री बन्छु भन्दा अतिरञ्जित हुने, हेर्ने नजर कस्तो भनेर यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, अब मै प्रधानमन्त्री बन्छु, फलानालाई प्रधानमन्त्री बनाउनुहुन्छ, यस्तो उस्तो भनेर चाहिँ नि सामाजिक सञ्जालमा लेखिरहेका छन्। हेर्नु साथीहरू, एउटा पार्टीकोले आफ्नो पार्टीकोलाई चाहिँ प्रधानमन्त्री सहर्ष स्वीकार्ने, निर्वाचनै नभई बहुमतै नआई सरकार गठन नभई नै प्रधानमन्त्री स्वीकार गर्ने, अनि अर्को पार्टीको म प्रधानमन्त्री बन्छु भन्दा चाहिँ क्रिटिसाइज गर्ने, यो के पारा हो भन्ने खालको कुरो आयो है। हेर्नुहोस् है, मान्छे त हर्क साम्पाङ पनि खतरा हो है, कमजोर नसोच्नु होला, उहाँ पनि देशलाई चाहिएको मान्छे हो। विगतमा एक्लै चुनाव प्रचार प्रसारमा हिँडेको व्यक्ति हो, मेयरमा जित्यो, कसैले सोचेको थियो त? जनता लाटो छैन, अब जनता बुझ्ने भइसक्यो, कसलाई भोट दिँदा ठिक हुन्छ बुझेको छ। हर्क साम्पाङ देशलाई माया गर्ने सच्चा व्यक्ति जस्तो लाग्छ, उहाँ जहाँबाट उठे पनि जित्नुपर्छ भन्ने मेरो चाहना हो, जय नेपाल भनेर यस्तो किसिमको तामाङ जोक्स भन्ने पेजबाट यो किसिमको पोस्ट आइरहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङ देशलाई चाहिने मान्छे हुन् भन्ने खालको कुरा आइरहेको छ। हुन चाहिँ उहाँले सही कुरा पनि गर्नुभएको छ कि जनता अब बुझ्ने भइसकेका छन्। हेर्नुहोस् है, अब त्यो कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई गत निर्वाचनमा पनि उम्मेदवारै नउठेको चाहिँ निर्वाचन क्षेत्रमा पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै समानुपातिक भोट गएको थियो र चाहिँ अन्य अब जस्तै हर्क साम्पाङ पनि एक्लो प्रयासमा उनी चाहिँ आफ्नो चुनावी प्रचार प्रसार गर्दै टेम्पोमा हिँडिरहेको मान्छे उनले चुनाव जिते। बालेन शाहले पनि त्यसै गरी जिते। भनिसके पछाडि जनतालाई यहाँ भोट हाल त्यहाँ भोट हाल भन्ने कुरै छैन, जनता बुझ्ने भइसकेका छन्, कसलाई भोट हाल्ने र को सही छन् भन्ने कुरा बुझिसकेका छन्। तसर्थ यत्रो ताम झाम गरेर चाहिँ नि मान्छे ल्याएर बटुलेर हाइहुइ गर्नुपर्छ जस्तो देखिँदैन। हेर्नुहोस् है, यस्तै गरेर म मन पर्छ भने मलाई भोट दिनुहोस्, मन पर्दैन भने जो मन पर्छ उसैलाई दिनुहोस्, महावीर पुन भनेर चाहिँ नि आएको छ। अन्तिममा यो पोस्ट मैले लिएँ साथीहरू, हेर्नुहोस् है, महावीर पुन पनि चाहिँ शिक्षा मन्त्री महावीर पुन पनि अहिले चाहिँ नि राजनीतिमा होमिसकेको कुरा छ। अब यसलाई कसरी लिनुभएको छ र नेपालको राजनीतिक माहौल तपाईँले कसरी बुझिराख्नु भएको छ यो विषयमा आफ्नो धारणा लेख्नुहोला र आज उठेका टपिक्सहरू, आज उठेका विषयसँग सम्बन्धित कुराहरू तपाईँले आफ्नो भिडियोमा यो भिडियो कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।